स्वर्गीय बीरमान एउटा व्यक्तिगत स्वार्थमा भन्दा पनि एक स्टेप माथि बसेर या खेलकुदको क्षेत्रमा भनौँ या सामाजिक क्षेत्रमा भनौँ, आफ्नो व्यक्तिगत स्वार्थमा भन्दा पनि एक तह माथि उठेर जुन सामाजिक सेवा र देशको लागि लडिरहेको एक होनहार खेलाडी र एउटा समाजसेवीको रूपमा चिरपरिचित हुनुहुन्थ्यो। एउटा खेलकुद क्षेत्रबाट एउटा देशलाई चिनाउने र एउटा सामाजिक क्षेत्रबाट नेपालमा रहेका समुदायहरूलाई एउटा उद्धार गर्ने हिसाबले जुन किसिमको उहाँको भूमिका रहेको थियो, त्यो भूमिका उहाँको अधुरो र अपुरो रह्यो। त्यो उहाँको अधुरो र अपुरो जुन एउटा विचारलाई, एउटा सोचलाई हामीले पुरा गर्नको निमित्त नै मुख्य उद्देश्य लिएर यो बीरमान स्मृति प्रतिष्ठान गठन गरिएको छ। खेलकुद क्षेत्रमा श्री बीरमान स्मृति नामले खेलाडीहरूलाई निःशुल्क तालिम दिने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको खेलाडी उत्पादन गर्न सहयोग गर्ने, सम्मान गर्ने एउटा उद्देश्य पनि लिएको। स्वर्गीय बीरमानको स्मृतिमा भविष्यमा सङ्ग्रहालय बीरमानको जुन एउटा हामीले शालिग बनाउने एउटा उद्देश्य पनि राखेको छौँ। हामी अब केही समयपछि हामी अवश्य पनि खेलकुदको हिसाबले गठन गरेको सङ्घ संस्थाहरूसँग समन्वय गर्नेछौँ। लगायत हामी खेलकुदको बीरमानलाई विशेष गरी चिनिने भनेको फुल कन्ट्याक्ट कराटेबाट हो। उसोबाट पनि खेलेर ऊ एउटा अन्तर्राष्ट्रिय स्तरको खेलाडी भइसकेको छ। हामीले उसो सङ्घलाई पनि समन्वय गर्नेछौँ र फुल कन्ट्याक्ट कराटे महासङ्घलाई पनि समन्वय गर्नेछौँ। बीरमानको नामबाट जो बीरमानको साथीहरू हुनुहुन्छ, जसरी नेपाली आर्मी, नेपाली सेनामा हुनुहुन्छ, त्यसै गरी सशस्त्रमा पनि आफूले ट्रेनिङ गराउनुहुन्थ्यो। सशस्त्रमा पनि बीरमानको साथीहरू हुनसक्छ। कतिपय बीरमानको साथीहरूले मैले नचिनेको हुनसक्छ र मैले नचिने पनि यो बीरमानको नामले हामीले एउटा सामाजिक रूपमा र खेलकुद क्षेत्रको रूपमा हामीले सहयोग गर्ने एउटा अभिभारा बोकेर यो बीरमान स्मृति प्रतिष्ठान गठन गरिएको कुरा म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु र यहाँहरू सम्पूर्णको साथ र सहयोगले नै यो स्वर्गीय बीरमान लामाको अधुरो र अपुरो विचार पूर्ण रूप हुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। त्यसै कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णको साथ र सहयोगको अपेक्षा गर्दै यो एक्लो प्रयासबाट सम्भव छैन भन्ने कुरा म जानकारी गराउँदै सम्पूर्ण जसरी बीरमान वाइबाको जुन धेरै साथीहरू हुनुहुन्छ, मसँग कतिपय साथीहरू कन्ट्याक्टमा छैनन् अथवा यहाँहरूले पनि मलाई चिन्नुहुन्न, त्यसैले यहाँहरू सम्पूर्णलाई यो दियालो पोस्ट.com अथवा यहाँको दियालो पोस्ट युट्युब च्यानल हेरिसक्नु भएपछि यहाँहरू मसँग सम्पर्कमा रहनुहोला र तपाईँ हामी सम्पूर्ण बीरमानको शुभचिन्तकहरू मिलेर नै बीरमानको अधुरो र अपुरो सपनाहरू पुरा गर्न हामीलाई सहज हुनेछ र स्वर्गीय बीरमानको आत्माले शान्ति पाउनेछ।
दर्शकवृन्द नमस्कार। अहिले तपाईँहरू दियालो पोस्ट हेर्दै हुनुहुन्छ, साथमा छु म रोहित। मेरो क्यामेरा पर्सन हुनुहुन्छ दाजु सुरेन थापा। हामी अहिले दियालो संवादमा हाम्रो माझमा हाम्रो अतिथि हुनुहुन्छ आशमान वाईबा, श्री बीरमान स्मृति प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ। उहाँको परिचय त्यति मात्रै छैन, नेपाल क्योकुसिन करातेमा 2052 सालदेखि एउटा खेलाडीको रूपमा प्रस्तुत भएर विभिन्न खालका भूमिका जिम्मेवारीहरूलाई सम्हाल्दै उहाँ अघि बढिरहनु भएको छ। खेलाडी, प्रशिक्षक हुँदै थुप्रै खालका चाहिँ जिम्मेवारी वहन गर्नुभएको छ। उहाँले 2052 सालमा नेपालको क्योकुसिन करातेको जन्मदाता भन्नुपर्छ सेहान जगत गौचन, त्यसै गरी प्रभाकर महर्जनले उहाँलाई प्रशिक्षण गराउनुभयो। थुप्रै राष्ट्रिय प्रतियोगितामा उहाँ प्रथम, द्वितीय, तृतीय हुँदै विभिन्न खालका सफलता हासिल गर्नुभयो भने अन्तर्राष्ट्रिय गेमहरू पनि उहाँले थुप्रै मात्रामा खेल्नुभएको छ। उहाँलाई दियालो पोस्टको यो हाम्रो संवादमा स्वागत छ। नमस्कार।
नमस्ते। तपाईँ लगायत तपाईँको यो दियालो पोस्ट.com र तपाईँको यो युट्युब च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, हाम्रो माझमा 2077 साल असार 14 गते एउटा विपद आइपर्यो। क्योकुसिन करातेका एउटा चम्किला तारा बीरमान वाईबा आकस्मिक रूपमा उहाँको स्वर्गीयवास भयो, निधन भयो। क्योकुसिन कराते मात्रै नभई सिङ्गो खेलकुद इतिहास नै स्तब्ध भयो, दुखी भयो।
र उहाँको सम्झनाको स्वरूप र उहाँका चाहिँ नि विभिन्न खालका सपनाहरूलाई, इच्छा आकाङ्क्षाहरूलाई पुरा गर्ने उद्देश्यका साथमा पक्कै पनि बीरमान स्मृति प्रतिष्ठान गठन भएको छ। उहाँको दाजु पनि हुनुहुन्छ आशमान वाईबा। उहाँले चाहिँ आफ्नो भाइको मात्रै नभई यो देशको एउटा असल खेलाडी जसको थुप्रै खालका इच्छा आकाङ्क्षाहरू थियो, त्यो पुरा गर्नको लागि एउटा खेलकुदमा लागिरहेको खेलाडी, विभिन्न खालका चाहिँ स्वास्थ्य समस्या भएका अन्य खेलाडीहरू र चाहिँ दर्शकहरू र देशवासीको एउटा दुखिरहेको घाउलाई मलम लाउने र चाहिँ झरिरहेको आँसुलाई पुस्ने काम गर्ने उद्देश्यका साथमा बीरमान प्रतिष्ठान यो स्थापना भएको हुनुपर्छ। तपाईँले बीरमान स्मृति प्रतिष्ठान गठन गर्नुभएको छ, यसको बारेमा संक्षिप्त रूपमा हामीलाई जानकारी दिनुहोस् न।
श्री बीरमान स्मृति प्रतिष्ठान जुन हामीले खोलेर केही सामाजिक कामहरू गर्न गइरहेका छौँ र जुन यो बीरमान स्मृति प्रतिष्ठान खोल्नु हामीमा रहर होइन, यो हाम्रो बाध्यता हो। किनभने बीरमान जुन स्वर्गीय बीरमान एउटा व्यक्तिगत स्वार्थमा भन्दा पनि एक स्टेप माथि बसेर या खेलकुदको क्षेत्रमा भनौँ या सामाजिक क्षेत्रमा भनौँ, आफ्नो व्यक्तिगत स्वार्थमा भन्दा पनि एक तह माथि उठेर जुन सामाजिक सेवा र देशको लागि लडिरहेको एक होनहार खेलाडी र एउटा समाजसेवीको रूपमा चिरपरिचित हुनुहुन्थ्यो। उहाँको जुन 29 वर्षको उमेरमा अल्पयुगमा नै उहाँको निधन भयो र उहाँले जुन किसिमले एउटा खेलकुद क्षेत्रबाट एउटा देशलाई चिनाउने र एउटा सामाजिक क्षेत्रबाट नेपालमा रहेका समुदायहरूलाई एउटा उद्धार गर्ने हिसाबले जुन किसिमको उहाँको भूमिका रहेको थियो, त्यो भूमिका उहाँको अधुरो र अपुरो रह्यो। त्यो उहाँको अधुरो र अपुरो जुन एउटा विचारलाई, एउटा सोचलाई हामीले पुरा गर्नको निमित्त नै मुख्य उद्देश्य लिएर यो बीरमान स्मृति प्रतिष्ठान गठन गरिएको छ। र यसमा हामीले यो बीरमान स्मृति प्रतिष्ठानको नामबाट धेरै सामाजिक कामहरू गर्ने उद्देश्य लिएको छौँ। धेरै क्षेत्रबाट र विशेष गरी खेलकुद क्षेत्रमा श्री बीरमान स्मृति नामले खेलाडीहरूलाई निःशुल्क तालिम दिने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको खेलाडी उत्पादन गर्न सहयोग गर्ने र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूलाई समय अनुकूल सम्मान गर्ने एउटा उद्देश्य पनि लिएको छौँ। र जुन बीरमान स्मृति प्रतिष्ठानको नामबाट स्वर्गीय बीरमानको स्मृतिमा भविष्यमा स्मृति सङ्ग्रहालय र बीरमानको जुन एउटा हामीले शालिग बनाउने एउटा उद्देश्य पनि राखेको छौँ।
यो बीरमान स्मृति जो तपाईँहरूले गठन गर्नुभएको छ, यसमा चाहिँ आर्थिक कसरी सङ्कलन गर्नुहुन्छ? तपाईँहरू आफैले पैसा उठाएर त्यहाँ राख्नुहुन्छ या कुनै चाहिँ सङ्घ संस्थाबाट सहयोग लिनुहुन्छ? कसरी चाहिँ अघि बढ्ने सोच बनाउनु भएको छ?
यहाँले धेरै राम्रो प्रश्न गर्नुभएको छ। कुनै पनि सङ्घ सङ्गठन गर्नु ठुलो कुरा होइन, त्यो सङ्घ सङ्गठनलाई निरन्तरता दिनु ठुलो कुरा हो। यसमा आर्थिकको धेरै भूमिका खेलेको हुन्छ। आर्थिकले गर्दा हामीले चाहिँ अहिलेसम्म हामीसँग कुनै पनि आर्थिक स्रोत छैन। हामी जुन श्री बीरमान स्मृति प्रतिष्ठानमा जति हामी कमिटीमा रहेका छौँ, त्यो सबैजना कमिटीका साथीहरू स्वर्गीय बीरमानप्रति उत्तरदायी रहेर र स्वर्गीय बीरमानको नामबाट गर्ने हरेक काममा भित्र हृदयदेखि नै सहयोग गर्ने साथीहरू हुनुभएको कारणले गर्दाखेरि अहिलेसम्म हामीले व्यक्तिगत हिसाबले हामीले आफूले नै उठाएर जुन आर्थिक सङ्कलन गरेका छौँ।
जस्तो अब बीरमान एउटा व्यक्ति होइन, संस्था हो। बीरमान एउटा आफ्नो व्यक्तिगत इच्छा आकाङ्क्षा भन्दा पनि राष्ट्रको इच्छा आकाङ्क्षा र चाहिँ मा लागिरहेको एउटा खेलाडी भएको नाताले जस्तो खेलकुदसँग सम्बन्धित सङ्घ संस्थाहरूसँग तपाईँहरू जानुभयो भएन या केही कुरा गर्नुभयो या कस्ता प्रतिक्रिया दिनुभएको छ, त्यस्तो केही छ र?
अहिलेसम्म हामी त्यसरी अगाडि बढिरहेको छैन। हामी अब केही समयपछि हामी अवश्य पनि खेलकुदको हिसाबले गठन गरेको सङ्घ संस्थाहरूसँग समन्वय गर्नेछौँ र लगायत हामी खेलकुदको जुन बीरमानलाई विशेष गरी चिनिने भनेको फुल कन्ट्याक्ट कराटेबाट हो।
तथापि वीरमानले उसोबाट पनि खेलेर ऊ एउटा अन्तर्राष्ट्रिय स्तरको खेलाडी भइसकेको छ। हामीले उसो सङ्घलाई पनि समन्वय गर्नेछौँ र फुल कन्ट्याक्ट कराटे महासङ्घलाई पनि समन्वय गर्नेछौँ। सबै खेलसँग समन्वय गरेर नै खेलकुद क्षेत्रमा श्री बीरमान स्मृति प्रतिष्ठानले धेरै राम्रो एउटा सहयोगको भूमिका खेल्नेछ भन्ने मैले आशा लिएको छु।
यो स्थापना हुने बित्तिकै एकजना एउटा यो बिरामीलाई तपाईँहरूले सहयोग पनि गर्नुभयो, त्यो पनि हामीले थाहा पाएका थियौँ। त्यो चाहिँ कसरी व्यक्तिगतै हिसाबले गर्नुभयो?
अवश्य राम्रो क्वेसन गर्नुभयो हो। हामीले यो सङ्घ गठन गरेर तपाईँको सर्टिफिकेट पाएर करिब 3 दिनपछि यो समाचार हामीले पनि सुनेको थियौँ, जब कि तपाईँको श्रीमती बबिता राई जुन क्यान्सरबाट पीडित हुनुहुन्थ्यो, उहाँलाई उहाँको परिवारले आर्थिक सहयोगको अपिल गर्नुभएको रहेछ। हामीले जुन बीरमान स्मृति प्रतिष्ठानले पनि एउटा आर्थिक सहयोग गर्ने र स्वतः पनि श्री बीरमान स्मृति प्रतिष्ठान समाज सेवामा नै निरन्तरता हुने विश्वासको साथ गठन गरेको कारणले गर्दाखेरि हामीले पनि अब सहयोग गर्ने सोच कमिटीमा बसेर छलफल गऱ्यौँ र अब हामीसँग त आर्थिक स्रोत त छैन, तर कसरी चाहिँ अब सहयोग गर्ने त भन्ने कुरा हामीले छलफलमा राख्यौँ र कमिटीका साथीहरूले सबैले अब त्यसो भए हामीसँग खासै त्यति समय त थिएन, उहाँको अपरेसन तुरुन्तै हुनुपर्ने कारणले हामीले धेरै लामो समय त थिएन। हामीले 3 दिन समय लिएर कमिटीकै साथीहरूबाट हामीले जनाई 5000 रुपियाँ उठायौँ र केही साथीभाइहरूबाट सक्दो सहयोग उठाएर नै हामीले जुन पीडित श्रीमती बबिता राईलाई सहयोग गर्न हामी सफल भयौँ।
पक्कै पनि सकारात्मक राम्रो काम गर्नुभयो तपाईँहरूले। निकट भविष्यमा जो खेलाडीलाई मात्रै सहयोग गर्ने भन्ने हो या सबै खाले चाहिँ एउटा आर्थिक हिसाबले सङ्कट परेका, यो चाहिँ आर्थिक नभएर उपचार नभएका बिरामी या चाहिँ घाइते खेलाडी, या सबै खालेलाई सहयोग गर्ने भन्ने तपाईँहरूको उद्देश्य?
हो, यो बीरमान स्मृति प्रतिष्ठानबाट नेपालमा रहेका हरेक जात जातिहरू छन्, हरेक समुदायहरू छन्, कतिपय जात जाति समुदायहरू पछाडि वर्गमा परेका छन्। यो सबैले उत्थान गर्नलाई यो श्री बीरमान स्मृति प्रतिष्ठानले सहयोग गर्ने नै छ।
पहिलो प्राथमिकता चाहिँ खेलकुद र खेलाडीसँग जोडिएको।
हजुर हजुर हजुर, यो सामाजिक सेवामा त यो निरन्तरता जाने नै छ। तथापि समाजसेवा क्रममा एउटा बीरमान एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीमा एउटा ख्याति प्राप्त कमाइसकेको हुनाले उसको उद्देश्य भनेको तपाईँको अन्तर्राष्ट्रिय स्तरमा एउटा स्वर्ण पदक नै जित्नु थियो, तर उसले त्यो स्वर्ण पदक जित्न सकेन र त्यस्तो स्वर्ण पदक जित्नको लागि जुन खेलाडीहरू उत्पादन गर्ने र विशेष गरी खेलाडीहरूलाई नै सहयोग गर्ने र आर्थिक सङ्कटमा परेको खेलाडीहरू भनौँ या कतिपय खेलाडीहरू एक्सिडेन्ट हुन सक्छन्, आर्थिक अभाव हुन सक्छन्, त्यस्तो अवस्थामा यो श्री बीरमान स्मृति प्रतिष्ठानले सक्दो सहयोग गर्ने एउटा महत्त्वपूर्ण विचार पनि बोकेको छ।
साह्रै राम्रो विचार बोक्नु भएको छ तपाईँहरूले। दर्शकवृन्द, म यो अपिल गर्छु, पक्कै पनि वीरमानका अधुरा सपनाहरूलाई पुरा गर्नको लागि तपाईँ हामीले हाम्रो ठाउँबाट के कस्तो साथ सहयोग र सपोर्ट गर्न सक्छौँ पक्कै पनि गरिदिनु होला र हामीले पनि गर्नेछौँ भन्ने म यसै यो दियालो पोस्ट मार्फत अपिल गर्न चाहन्छु। र यो म तपाईँहरूको माझमा जस्तो मैले तपाईँलाई सोधेँ, एउटा खेलाडी जो निरन्तर रूपमा एउटा आफूले खुराक पोषणयुक्त खानेकुरा पनि खान नपाइकन आफ्नो घरमा जे जति चाहिँ दाल भात तरकारीकै भरमा यो राज्यको लागि, देशको लागि, नेपालको एउटा चन्द्र र सूर्य झन्डा विश्वभर फहराउनको लागि लडिरहन्छ र ऊ चाहिँ जब बिरामी हुन्छ, जब अप्ठ्यारोमा पर्छ, त्यतिखेर चाहिँ एउटा कुनै धार्मिक स्थल, मठ मन्दिर र चोक चोकमा एउटा ब्यानर लिएर माग्नुपर्ने दिन कहिलेसम्म होला यो खेलाडीलाई? तपाईँ एउटा पुरानो खेलाडी र अहिले पनि चाहिँ तपाईँ एउटा प्रशिक्षक भएको नाताले मैले तपाईँलाई यो प्रश्न गरेँ।
प्रश्न एउटा खेलकुद क्षेत्रको लागि धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो प्रश्न मभन्दा पनि यो एउटा देशको एउटा नेतृत्व पङ्क्तिलाई जोड्नुपर्ने प्रश्न हो। मलाई लाग्छ 62-63 सालको जुन शान्तिपूर्ण जनआन्दोलन अगाडि खासै नेपालका खेलाडीहरूले यो खेलकुद क्षेत्रबाट प्रगति गर्न सकिरहेको अवस्था थिएन। जसरी 62-63 सालको शान्तिपूर्ण जनआन्दोलनले राजतन्त्र गयो, त्यसपछि लोकतान्त्रिक के अरे राजतन्त्र गएर लोकतान्त्रिक गणतन्त्र नेपालमा उदय भयो। त्यस पश्चात खेलकुद क्षेत्रमा अलिकति प्रभाव देखेको र अहिले आएर अनुभूति गर्दाखेरि आर्थिक रूपमा 62-63 साल भन्दा पछाडिका खेलाडीभन्दा 62-63 सालभन्दा अगाडिका 62-63 सालभन्दा अगाडिका खेलाडीले भन्दा 62-63 सालभन्दा पछाडिका खेलाडीले आर्थिक रूपमा राम्रो प्रगति गरेको मैले पाएको छ। यो तपाईँले जुन किसिमको सोध्नुभएको जुन प्रश्न छ, यो एउटा अवश्य पनि नेपालमा रहेका राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने राज्य सत्ताले सोच्नुपर्ने कुरा हो। यदि यो राज्य सत्ताले नेपाली खेलकुदलाई एउटा विदेशमा जसरी नै एउटा महत्त्व दिएर खेलकुद क्षेत्रलाई अगाडि बढायो भने अवश्य पनि तपाईँले जुन राख्नुभएको जुन खेलाडीहरूको जुन जीवन स्तर बढ्नेछ र नेपालमा पनि खेलाडीहरूले खेल जीवनबाट नै आफ्नो सहज तरिकाले आफ्नो जीवनयापन गर्न सक्छ भन्ने कुरा मैले विश्वस्त लिन सकिन्छ। यो चाहिँ नेपालको राज्य सत्ताले नै खेल्नुपर्ने भूमिकामा भर पर्छ जस्तो मलाई लाग्छ।
त्यही त, यो राज्य सत्ताको एउटा चाहिँ नि व्यवस्थाको कारणले भनौँ या चाहिँ अब यो खेलाडी तपाईँ हामी खेलकुद वर्गका जो जिम्मेवार निकायले पनि यसको पहल कदमी नलिएर पनि हुन सक्ला। तपाईँले भन्नुभयो 63 पछि चाहिँ केही सहज छ, जतिखेर चाहिँ एकदमै गाह्रो स्थिति थियो, अहिले सहज छ, तर यतिले मात्रै पक्कै पनि पुग्छ जस्तो मलाई लाग्दैन, पुग्दैन। विदेशको परिवेशमा हेर्ने हो भने एउटा खेलाडीले एउटा चाहिँ राष्ट्रको लागि गेम खेल्छ भने उसलाई जीवनभर खाना, बस्ने, घाँसबास र कपासको चाहिँ व्यवस्था राज्यले गरिदिन्छ र त उनीहरू अब्बल हुन्छन्। हाम्रो त यहाँ यस्तो परिवेश छ, एउटा खेलाडी अब अध्ययन गर्नुपर्ने छ, पढ्नुपर्ने छ, जागिर खानुपर्ने छ, बाबुआमाको एउटा चाहिँ इच्छा आकाङ्क्षा अनुसार चल्नुपर्ने छ, खुसी दिनुपर्ने छ, अब फ्यामिली हुनेले फ्यामिलीको लागि पनि लाग्नुपर्ने स्थिति त्यो अवस्था पनि छ होइन। र चाहिँ राज्यको लागि फेरि गेम पनि खेल्नुपर्ने छ, त्यसले गर्दाखेरि पनि अझ अब्बल छन्। तैपनि यो विडम्बना नभइदियोस् भन्ने हामीले पनि चाहन्छौँ। एउटा मन्दिरको कुनामा एउटा रुमाल थापेर ल फलानु यस्तो खेलाडीलाई चाहिँ उसको यस्तो खालको चाहिँ स्वास्थ्य समस्या भइदियो, उपचार गरिदिनुहोस् भनेर त्यो अन्त्य होस् भन्नलाई हामी पनि चाहन्छौँ, हामी पनि त्यो कामना गर्छौँ। तपाईँ एउटा क्योकुसिन करातेको बलियो खेलाडीको रूपमा पनि गनिनुहुन्छ नि, र चाहिँ थुप्रै गेमहरू तपाईँले खेल्नुभएको छ। मैले पनि सुन्ने गर्छु र सुनेको थिएँ, आशमान वाईबा रिङमा प्रवेश गर्यो भनेपछि थुप्रै खेलाडीहरूले चाहिँ गेम छोडेर भागेका, नखेलेका कुराहरू त्यो मैले निकै अगाडि सुन्ने गर्थेँ। तपाईँको इतिहास स्वर्गीय वीरमानले पनि मलाई चाहिँ भन्ने गर्थ्यो, मलाई त्यो दिनको स्मरण हुन्छ, याद आउँछ अहिले। यो पहिलाको खेलकुद र अहिलेको खेलकुदमा तपाईँ के भिन्नता पाउनुहुन्छ, के फरक पाउनुहुन्छ?
खासै खेलकुद क्षेत्रमा पहिलेको र अहिलेको भिन्नता भन्ने खासै त्यसो त देख्दिनँ। मेन कुरा तपाईँले जुन किसिमको कुरा राख्नुभयो, म खेलको मैदानमा उत्रिँदाखेरि मेरो प्रतिद्वन्द्वीहरू कतिपय उपस्थित नै हुँदैन थियो, कतिपयहरूले तपाईँको मलाई उपस्थित भएर पनि छोड्नुहुन्थ्यो। त्यो चाहिँ कस्तो हुन्छ भने एउटा त्यो समयको अवधि हुँदो रहेछ। अब हुन त हामी राष्ट्रिय स्तरको खेलाडी भए पनि हामी जहिले पनि बलवान हुँदैनौँ, एउटा समय हुन्छ। त्यो 2 वर्षको अवधिमा चाहिँ मलाई त्यस्तै अनुभूति मलाई पनि भएको थियो। 2 वर्षमा चाहिँ अब जस्तोसुकै खेलाडी आए पनि खेल्न सक्ने एउटा आत्मबलै बढ्थ्यो। अनि त्यो कारणले गर्दाखेरि राम्रो खेल पनि प्रदर्शन गर्न सक्थ्यो। पछि हामी उमेर ढल्किँदै गइसकेपछि त्यो खेललाई पनि हामीले पहिलेको जस्तो निरन्तरता दिन सकिँदैन। त्यसैले गर्दाखेरि जुन खेलाउने तरिका अनि जुन खेल्ने व्यक्तिको जुन हौसला, त्यसको समन्वय भएर मात्र खेलाडी बलियो हुनसक्छ। तसर्थ यो खेलको जुन तपाईँले पहिले र अहिलेको जुन तुलना गर्नुपर्दा खासै त्यस्तो फरक चाहिँ छैन।
जस्तो त्यतिखेर त प्रशस्त मात्रामा यो इक्विपमेन्टहरू, खेलकुदका चाहिँ साधनहरू पनि त अभाव थिए होइन, किक प्याड, किक ब्यागहरू, अन्य चाहिँ म्याटहरू, एउटा चाहिँ ग्राउन्डमा यो ढुङ्गाले घोच्ने, सिसाले घोच्ने, त्यो खालका घाउ हुने त्यो समस्या थिए। अहिले त सुविधा सम्पन्न इक्विपमेन्टहरू पनि चाहिँ व्यवस्था छ, राज्यले या व्यक्तिले स्वयं एउटा प्रशिक्षकले पनि त्यो गरिरहेको अवस्था छ। तैपनि खेलाडी पहिला जस्तो बलियो र चाहिँ पहिला जस्तो प्रभावशाली उत्पादन भएको छैनन्। त्यसमा चाहिँ यो खेलाडीहरूले मेहनत नगरेर हो या चाहिँ अहिलेका प्रशिक्षकहरूले पनि त्यतातिर ध्यान नदिएर हो या भविष्य नदेखेर हो, के लाग्छ तपाईँलाई?
यस्तो हुन्छ, तपाईँको प्रशिक्षकलाई दोष दिनुभन्दा र कुनै पनि खेलकुदको सामानलाई दोष दिनुभन्दा पनि खेलाडी आफैमा उजागर हुनुपर्ने कुरा हो। यसमा म चाहिँ विशेष गरी फुल कन्ट्याक्ट कराटेको भएको कारणले गर्दाखेरि अब हाम्रो चाहिँ एउटा नकआउट सिस्टमकै गेम हुन्छ।
यसमा चाहिँ सकेसम्म हामी आफै बलियो हुने हो। तपाईँले भने जस्तै जुन हामीले खेलाडीले प्रयोग गर्ने जुन पञ्चहरू अथवा किकबारहरू भन्दा पनि हामीले चाहिँ त्यो तपाईँको एउटा जुन त्यो पोल गाडिरहेको हुन्छ त्यो बाँसको, त्यो बाँसमा नै हान्ने हो। ड्याङ्की ड्याङ लाएर तपाईँको लो किकले त्यहाँ हान्ने हो। अनि तपाईँको आएर त्यो हाम्रो खुट्टा बाँधेर अनि तपाईँको एउटा हाइकिङ माथि लाने हो मजाले, मतलब प्रत्यक्ष नै तपाईँको चाहिँ यो अब एउटा रुखसँग अनि एउटा भित्तासँग नै तपाईँको
प्राकृतिक स्रोत र साधनसँग।
हजुर, त्यसरी नै हामीले चाहिँ ट्रेनिङ गरेको थियो र त्यो ट्रेनिङ गर्दाखेरि नै धेरै बलियो पनि हुन्थ्यो। अब अहिले आएर चाहिँ के भइरहेको छ भने हामीले ग्लोभ युज गरिरहेछौँ। अब ग्लोभ युज गर्दा त आफ्नो हाम्रो एउटा चाहिँ ओरिजिनल हाम्रो जुन स्किनमा त त्यति असर त पर्दैनन् त्यो ग्लोभ लगाइसकेपछि। अनि फेरि हामी गेम खेल्ने भनेको त ग्लोभ बिना खेल्ने हो, अहिलेको पछि फुल कन्ट्याक्टमा त ग्लोभ लगाइँदैन। अनि त्यसपछि पनि अनि जहिले पनि ग्लोभ लगाएको व्यक्तिले ग्लोभ नलाइकन खेल्दाखेरि त उसलाई अलिकति अर्कै खालको फिल त हुने स्वाभाविकै होलान्। तर यो तपाईँको फुल कन्ट्याक्टभित्र चाहिँ तपाईँको यो खेलाडीले युज गर्ने जुन किक प्याडभन्दा प्राकृतिक हिसाबको नै हामीले प्रयोग गऱ्यो भने खेलाडीहरू अवश्य नै बलियो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
यी कराते थुप्रै छन् नेपालमा, अफिसियल नन अफिसियल विभिन्न हिसाबले विभाजन भएको छ। क्योकुसिन कराते अझ तपाईँले भने चाहिँ भन्दा फुल कन्ट्याक्ट जो विधामा आबद्ध भएका करातेहरू त्यो हेर्दाखेरि पनि धेरै डरलाग्दो र खतरनाक देखिने गेम छ। मेहनत पनि त्यत्तिकै हुन्छ। अझ भनिन्छ खेलकुद अवधिमा एउटा खेलाडीले विभिन्न खालका अङ्गभङ्ग नै हुने स्थिति, कोहीका चाहिँ हात खुट्टाहरूको चाहिँ मसलहरू च्यातिने त स्वाभाविक हो, अझ भाँचिनेदेखि लिएर अङ्गभङ्ग नै भएको स्थिति छ। राज्यको तर्फबाट भनौँ या चाहिँ विभिन्न खालका चाहिँ अब ओलम्पिक गेममा पनि यसलाई आबद्ध गरेको छैन। र चाहिँ यो नेपाल सरकारले पनि चाहिँ अलि अगाडि एउटा सदस्य सचिव स्तरीय एउटा प्रतियोगिता भएको थियो, राखेप कप, त्यहाँ पनि यो आबद्ध भएन। यो आबद्ध नहुनु यो खतरनाक डरलाग्दो भएर आबद्ध नभएको हो या चाहिँ जो क्योकुसिन कराते फुल कन्ट्याक्ट करातेको नेतृत्व गर्ने जो नेतृत्व पङ्क्तिले आफ्नो विषय राज्यलाई खेलकुद सम्बन्ध निकायहरूलाई प्रष्ट रूपमा राख्न नसकेर यो के कारणले यस्तो भएको?
यस्तो हुन्छ, जुन राज्यले जुन समेट्ने जुन खेलकुदका जुन विभिन्न अङ्गहरू छन्, खेलकुद भन्ने बित्तिकै त एउटा साधारण एउटा तपाईँ हामी एउटा ग्रुपिङमा खेल्ने पनि एउटा खेलकुदै पऱ्यो। जुन यो मार्सल आर्ट प्रतिद्वन्द्वी एक अर्कामा जुन भिड्नुपर्ने पनि यो खेलकुदै हुन्। जस्तै साधारण एउटा चेस खेल्ने, एउटा क्यारम बोर्ड खेल्ने, त्यो पनि खेलकुदै हुन्। त्यो खेलकुद एकदम सहज छ भने विशेष गरी मार्सल आर्ट एक एक व्यक्तिसँग जुन प्रतिद्वन्द्वीसँग जुन भिड्ने खेल एउटा भिन्नै प्रकारको खेल छ। अनि विशेष गरी जुन यो फुल कन्ट्याक्ट कराटे महासङ्घमा फुल कन्ट्याक्ट कराटे चाहिँ कस्तो खालको खेल हो भने तपाईँको नकआउटको आधारमा खेल्ने खेल हो। यसमा कुनैको पोइन्ट सिस्टम भने यसलाई अफिसियल छ, अफिसियल रूपमा लिँदैन। जुनसुकै देशमा पनि एउटा राज्यले हेर्ने खेल भनेको त अफिसियललाई मात्र स्वीकार्ने, अब अफिसियल नभएको खेललाई त स्वीकार्दैनन्। त्यसैले पनि तपाईँको यो फुल कन्ट्याक्ट कराटे अन्तर्गत रहेको यो क्योकुसिन कराटेको जुन जन्मदाता जुन मासुतासु ओयामा हुनुहुन्थ्यो, एउटा ओलम्पिक कमिटीले चाहिँ नि उहाँसँग एउटा सहकार्य गर्नुभएको भन्ने कुरा पनि मैले सुनेको थिएँ। तपाईँले यसलाई अलिकति हल्का अफिसियल ढाल्नुहोस्, यसलाई ओलम्पिकमा राखौँ भनेर। तर उहाँले के जवाब दिनुभयो भन्ने कुरा मैले सुनेँ भने साँच्चीकै बलियो को हो त एउटा जुन प्रतिद्वन्द्वी मार्सल आर्टमा एउटा अफिसियल गेममा त एउटा तपाईँको 50 किलोको मान्छेले 100 किलोको मान्छेले पनि ढाल्न सक्ने भयो, एउटा छिटो चरित्रमा त भयो, वास्तविक शक्ति त्यसमा देखिएन। यसमा चाहिँ वास्तविक शक्ति नै कस्तो को हो त? अब तपाईँको यसमा त तपाईँको एउटा फुल पावर एउटा चाहिँ तपाईँको नकआउट भएको कारणले गर्दाखेरि यो अरूभन्दा भिन्नै खालको गेम उहाँले उत्पादन गर्नुभएको कारणले गर्दाखेरि वास्तविक त शक्तिशाली को हो त भन्ने चिनाउनको लागि नै उहाँले यो क्योकुसिन कराटेको जन्म भएको भन्ने कुराहरू प्रस्ताउनु भएर अब यसलाई हामी अफिसियलमा गाभ्दैनौँ, बरु तपाईँहरूले ओलम्पिकमा नराख्नुहोस् भन्ने खालको कुरो उहाँले गर्नु भएर नराखेको भन्ने कुरो मैले सुन्नमा आएको छ यो विश्व परिवेशमा।
यो विश्व परिवेशमा।
अनि यो अनि खेलकुदमा त विश्व परिवेश अन्तर्गत नै चल्ने हो नेपाल पनि, होइन?
हजुर हजुर,
नेपाल पनि त अब तपाईँ विश्वसँग नै लिङ्क भएर चल्ने हो। अनि नेपालमा पनि अब तपाईँको अब हामी यो फुल कन्ट्याक्टमा त तपाईँले अघि राख्नुभएकै कुरा थियो, यसमा अङ्गभङ्ग हुनसक्छ, हात भाँच्न सक्छ, खुट्टा भाँच्न सक्छ, अथवा मान्छे नै मर्न पनि सक्छ। यसमा त अब तपाईँ हामी खेलाडी, अब मैले कतिपय धेरै गेमहरू खेलेँ, त्यो गेम खेलेको बेलामा पहिले नै साइन गर्नुपर्छ, यो प्रतियोगितामा कुनै किसिमको अङ्गभङ्ग हुँदैन, स्वयं आफू जिम्मेवारी लिनुपर्छ भनेर। अब त्यस्तो जिम्मेवारी लिने व्यक्तिले जिम्मेवारी लिने गेममा त सरकारले जिम्मेवारी लिन सक्दैन। मलाई लाग्छ यो फुल कन्ट्याक्ट कराटे चाहिँ एउटा अफिसियल नभएको कारणले गर्दाखेरि यसमा प्रतिद्वन्द्वीलाई नै एउटा शारीरिक असर पर्ने भएको कारणले गर्दाखेरि यसलाई सरकारले नस्वीकारेको र सरकारले राष्ट्रिय स्तरको गेममा नराखेको मलाई त्यस्तै लाग्छ।
जस्तो त्यसलाई अलिअलि त्यो नियमसँग सम्बन्धित रहेर जस्तो सुरक्षाका कवचहरू प्रयोग गरेर यसलाई चाहिँ नेपाल परिवेशमा नेपालका जो तपाईँहरूको लेभलबाट, तपाईँहरूभन्दा माथिल्लो लेभलबाट जो गुरुहरूले छलफल गरेर यसलाई यो नेपालको सबै खाले प्रतियोगितामा सहभागी गराउने र त्यसै गरी विश्वमा पनि त्यो खालको तपाईँले भन्नुभयो विश्व परिवेशमा पनि त्यो खालको एउटा सरसल्लाह छलफल बहस भइरहेको होला, त्यो गर्न पनि त सकिन्छ होला नि।
यस्तो छ, तपाईँले भने जस्तै नेपालभित्र चाहिँ यो सकिन्छ पनि होला। भनेपछि यो हरेक मार्सल आर्टको अथवा हरेक खेलको आफ्नो अन्तर्राष्ट्रिय नियम भइ नै हाल्छन्, अब अन्तर्राष्ट्रिय सङ्गठनै हुन्छन्, आफ्नो नियम भइहाल्छन्। अब हामीले नेपालभित्र चाहिँ गऱ्यो भने चाहिँ यो सम्भव चाहिँ होला, किनभने नेपालभित्र चाहिँ हामीले त्यसले अफिसियल तरिकाले पार्टिसिपेट गर्ने, फेरि तपाईँको हामीले अन्तर्राष्ट्रिय पार्टिसिपेट गर्नु पर्दाखेरि त अफिसियल तरिकाले पार्टिसिपेट गर्न त मिल्दैनन्। त्यो नभएपछि त फेरि खेलाडी बिचमा पनि तपाईँको बानी बिग्रिन पनि सक्छन्। किनभने तपाईँको अब यहाँ ग्लोभ पन्च लगाएर खेलिन्छ, उता गएर ओपन खेल्नु परेपछि त खेलाडीलाई पनि आत्मबल घट्न सक्छ।
हजुर हजुर।
तपाईँले भने जस्तो नेपालभित्र चाहिँ गर्न सक्ला, तर पछि अन्तर्राष्ट्रिय स्तरमा भिड्दाखेरि चाहिँ
जस्तो मैले जोड्न खोजेको विषय एउटा विद्यालयले पनि राख्न डर लाग्ने स्थिति भयो कि अहिले यो गेममा।
हो अवश्य हो, हजुर
अब खेलाडीले मेहनत गर्यो, अन्य गेमलाई मैले अपमान गर्न खोजेँ होइन, म सबै गेमलाई सम्मान गर्छु।
हजुर
सँगसँगै क्योकुसिन कराते असाध्यै डरलाग्दो, असाध्यै चाहिँ नि धेरै मेहनत गर्नुपर्ने गेम भएको नाताले पनि त्यो कारणले गर्दाखेरि पनि चाहिँ अब उसले चाहिँ भोलि केही पनि एउटा खोज्छ नि त, आफ्नो जीवनमा जति मेहनत गर्यो त्यो अनुसारको प्रतिफल पनि त खोज्छन्। एउटा खेलाडी बिस्तारै भोलिका दिनमा व्यवसायी हुँदै जाँदाखेरि पनि त मैले चाहिँ के पाएँ त या के गुमाएँ त भन्ने आफ्नो जिन्दगीको चाहिँ हिसाब किताब त पक्कै पनि माग्लान्, खोज्लान्। आफूलाई चाहिँ त्यो खालको चाहिँ आत्मा आलोचना गर्लान्, आफ्नै बारेमा चाहिँ उसले चाहिँ बुझ्लान्। तर यो अब स्कुलमा पनि कतै पनि नराख्ने, राख्नलाई अलिकति हिचकिचा, ओहो तपाईँ कराते कुन हो भनेपछि क्योकुसिन भनेपछि होइन यो चाहिँ तपाईँको अलि रफ रहेछ, अब यो भोलि दायाँबायाँ जे पनि हुनसक्छ, खेलाडीहरूलाई घाइते हुनसक्छ या मृत्यु पनि हुनसक्छ, यो यस्तो रिक्सी गेम चाहिँ यो तपाईँहरूको गेमै रफ रहेछ, रफ गेम पनि भन्ने खालको चाहिँ कुराहरू आउँछ बजारमा। र चाहिँ त्यसलाई नै मैले जोड्न खोजेको विषय जस्तो विद्यालयको हकमा चाहिँ सामान्य कवचहरू प्रयोग गरेर पो चाहिँ पार्टिसिपेट गराउनु पो हो कि, नत्र त काहीँ भविष्य नै देखेन नि त। यदि चाहिँ अब ठिक छ विश्व परिवेशमा अघि नै तपाईँले विषय राख्नुभयो, त्यो एउटा आफ्नै नियम हुन्छ, खेलको आफ्नै नियम भएर नै खेल हुने हो। यदि नियम हुँदैन थियो भने त्यो खेल हुन्न थियो, त्यो त्यतातिर अब त्यही ढङ्गले चाहिँ होला। तर नेपालमा चाहिँ नि कम्तीमा यदि त्यो हुँदैन नै होइन, यो कामै लाग्दैन भने त नेपाल सरकारले कि यसलाई दर्ता गर्नै भएन होइन। अफिसियल रूपमा चाहिँ यो नेपाल खेलकुद परिषदको मातहतमा रहनेछ, मातहतमा रहेर चाहिँ खेलकुदका गतिविधिहरू गर्ने गराउने भनिएको छ। तर चाहिँ अब बजेटका हकमा खेलाडीको बजेटहरू कटौती भएका छन् होइन, प्रतियोगिताहरूमा चाहिँ सहभागिता जनाउन कम छन्। त्यसले गर्दा भोलिका दिनमा क्योकुसिन करातेमा खेलाडीको उपस्थिति पनि त एकदम कम हुन्छ। मैले यो विषयलाई जोड्न खोजेको हो, के भन्नुहुन्छ तपाईँ?
हो, यहाँले राख्नुभएको कुरा एकदम जायज हो। तथापि खेलकुद क्षेत्रमा त नभनौँ, हरेक क्षेत्रमा कुनै पनि व्यक्तिले आफ्नो लगानी गरिरहेको हुन्छ, त्यसमा प्रतिफल त खोजेको नै हुन्छ नै। कुनै बेला मैले पनि आजको मितिसम्म हिसाब किताब गर्ने हो भने लगभग 27 वर्ष भयो होला म कराटेमा आबद्ध भएको। कुनै बेला मैले पनि खेलकुदबाट नै केही आशाहरू लिएको थिएँ, तर मैले भित्री आत्माले के स्वीकारेँ भने नेपालको सन्दर्भमा नेपाली खेलकुद जगतमा लाग्ने नेपाली खेलाडीहरूले यो खेलकुदमा लागेर आफ्नो जीवनयापन गर्न सकिँदैन भन्ने कुरा मैले भित्री आत्माबाटै स्वीकारेर म केही समयपछि म विदेश पलायन पनि भएँ। म करिब 8 वर्ष जति म विदेश पनि बसेँ। यहाँले अहिले जुन किसिमको राख्नुभएको कुरा एकदम महत्त्वपूर्ण र एकदम जायज छ। तथापि फुल कन्ट्याक्टको कुरा यहाँले जोड्नुभयो र यहाँको भनाइअनुसार चाहिँ मैले के महसुस गरेँ भने अफिसियल गेमलाई चाहिँ सरकारले प्राथमिकता दिएको र अहिले फुल कन्ट्याक्ट कराटेलाई चाहिँ कुनै पनि स्कुलमा पनि एक्सेप्ट नगरेको र सरकारले पनि हेर्ने दृष्टिकोण अलिक कम रहेको भन्ने कुरा आयो। यो यथार्थ कुरा हो। यसमा अघि हामीले कुरा गरे जस्तो नै कि यसलाई अफिसियलमा ढाल्नु नै पर्यो, यसलाई अफिसियलमा नढाल्दा पनि त गभर्मेन्टले एक्सेप्ट नगर्ने भयो। अब कि यसलाई आफ्नै तरिकाले अहिलेसम्म त आफ्नै तरिकाले लागिरहेको छ यो संस्थाहरू। यदि खेलाडीहरू पनि अरूको तुलनामा यो फुल कन्ट्याक्ट कराटेहरूमा खेलाडीहरू निकै कमै हुन्छन्।
किनभने अब यो अलिकति रफ गेम पनि हो, त्यसैले गर्दा कि त्यसरी नै अगाडि बढ्नु पऱ्यो आफ्नै तरिकाले, होइन भने यसलाई चाहिँ सहज र सुलभ तरिकाले अगाडि बढ्ने हो भने यसलाई अफिसियलमा ढालेर एउटा चाहिँ स्कुललाई मात्र एउटा हामीले एउटा स्कुललाई प्रयोग गरेर एउटा चाहिँ त्यहाँ खेलाडीले प्रयोग गर्नुपर्ने चिज एउटा नकआउटको तरिकाले नगर्ने अफिसियल तरिकाले चलाउने गऱ्यो भने अवश्य पनि अरू अफिसियल गेमभन्दा यो फुल कन्ट्याक्ट कराटे गेममा चाहिँ कमजोरी नहोला जस्तो मलाई लाग्छ।
त्यही त, क्योकुसिन करातेले सबै खालका गेम एउटा दक्ष ढङ्गले खेल्न सक्छन्, त्यसमा दुई मत छैन।
हजुर हजुर, दुई मत छैन।
अब यसमा दोषी को राज्य हो या चाहिँ हाम्रै अग्रज जो क्योकुसिन करातेका विभिन्न फुल कन्ट्याक्ट सङ्घ या विभिन्न सङ्घ सङ्गठन सम्बन्धित निकायले चाहिँ पहल कदमी नगरेको?
होइन, यसमा दोषी त राज्य हो, किनभने यदि यो फुल कन्ट्याक्ट करातेलाई नै एउटा चाहिँ तपाईँको राज्यले एक्सेप्ट गरिदियो भने के चाहिँ बिग्रिन्छ त? जस्तै अरू गेमलाई स्वीकारेको छ, अरू गेमलाई उनीहरूकै अवस्थाको गेमलाई स्वीकारेको हो नि त, होइन? उनीहरूको जस्तो नियम छ त्यसलाई नियमलाई स्वीकारेको हो नि त राज्यले।
तर त्यसमा फुल कन्ट्याक्ट कराते या क्योकुसिन करातेको पहल कदमी पनि त नपुगेको भन्ने आरोप आउँछ नि जसले।
होइन, कतिपय ठाउँमा होला, हुन पनि सक्छ, तर एउटा दायित्व चाहिँ के हुन्छ भने राज्यले एउटा खेलकुदको एउटा विभाग गठन गरिसकेपछि नेपालमा रहेको हरेक खेललाई चाहिँ राज्यले हेर्ने दृष्टिकोण त एउटै हुनु पऱ्यो नि, होइन? अब हाम्रो त खेलकुदको जुन क्षेत्रमा जुन राज्यले दर्ता त गराएको छ, दर्ता गराएर तपाईँको त्यसलाई हेरौँ कि नहेरौँ, हेरेको कि नहेरेको जसरी चाहिँ अन्दाज गरेको अवस्था छ राज्यबाट, कि दर्ता नै गर्नु पर्दैन थियो।
हजुर, हो हजुर हजुर,
दर्ता गरिसकेपछि अरू खेललाई जसरी मान्यता दिएको छ त्यसरी नै राज्यले मान्यता दिनु पऱ्यो। यसलाई चाहिँ यो गेम रफ छ, अरू त्यो रफ खेल्नेहरू खेल्छन् त्यहाँ, तपाईँको डराउनेहरू खेल्दैनन्, जो आत्मबल कम हुनेहरू त्यसमा भाग लिँदैनन्, जो अब म मरे पनि तयार छु भन्ने मान्छेहरूले फुल कन्ट्याक्ट कराटे खेल्छन्। त्यसैको चाहिँ नियमलाई चाहिँ सरकारले स्वीकारेर त्यसलाई नै सरकारले अफिसियलमा आबद्ध गरायो भने केही बिग्रिने त थिएन, झन् उत्साह हुन्थ्यो, झन् खेलाडीप्रति उमङ्ग हुन्थ्यो, झन् जोस जागर बढ्थ्यो नि। मुख्य दोषी त सरकारको नै हो।
त्यही त, थुप्रै खेलाडी पलायन भए यहाँ चाहिँ तपाईँको एउटा 2-4 वर्ष खेले, अब गेम खेले, त्यस पछाडि यहाँ केही भविष्य नभएपछि तपाईँले राख्नुभयो आफ्नो विषय। म आफैले पनि खेलकुदमा बडो आशा र भरोसा राखेँ, तर मैले केही उपलब्धि नपाएपछि म 8 वर्ष विदेश गएँ। म चाहिँ एउटा आर्थिकै लागि आर्थिकै खोजी विदेश गएँ। फेरि अहिले म चाहिँ फर्केर पुनः सञ्चालन गेमहरू सुरु गरिरहेको छु भन्ने ढङ्गले तपाईँले आफ्नो विषय राख्नुभयो। एउटा नेपालका खेलाडी एउटा चाहिँ अब धेरै मिहिनेत गर्छन्, मलाई बताइदिनुहोस् न, ब्ल्याक बेल्ट लिन कति समय लाग्छ, कति मिहिनेत गर्नुपर्छ?
यस्तो हुन्छ, हुन त हरेक मार्शल आर्टको छुट्टै छुट्टै नियम होला।
हजुर,
जस्तै उदाहरणको लागि सित्रियो, गोजरियो, वादकाई, त्यसपछि अब तेकोन्डो भनौँ, अब उसो भनौँ। अब म चाहिँ एउटा किकोकुसिन कराटेको परेँ, अब अरू गेमको चाहिँ मैले त्यति मलाई थाहा भएन। हाम्रो किकोकुसिन कराटेमा चाहिँ कस्तो हुन्छ भने तपाईँको लगभग एउटा ब्ल्याक बेल्ट लिनलाई कन्टिन्यू पास भयो भने 4 वर्ष लाग्छ नै। 4 वर्षको अन्तरामा उसले कन्टिन्यू ग्रेडिङ दिएर कन्टिन्यू पास भयो भने 4 वर्ष नै लाग्छ नै।
अब्बल भएर र रेगुलर उपस्थित।
रेगुलर भएर तपाईँको फाइटरै भएर तपाईँको एउटा टुर्नामेन्टमा भागै लिएको व्यक्तिहरूले चाहिँ, नत्र अरू चाहिँ एउटा फाइटर नहुने, एउटा चाहिँ बेल मात्रै हुने, तिनीहरूलाई लगभग 7-8 वर्ष नै लाग्छ। त्यसैले फेरि जुन फाइटरहरूले पनि हाम्रो किकोकुसिनमा चाहिँ कस्तो छ भने तपाईँको ब्ल्याक बेल्ट टेस्टमा तपाईँको कि हामी 10 जनासँग फाइट खेल्नुपर्छ, 10 जनासँग भिड्नुपर्छ, कम्ती पनि 50% 5 जनालाई नकआउट गर्न सक्यो भने त्यसलाई पास भयो, पास गर्यो, नत्र भने त्यसलाई पास गरिदियो। अनि पास नगरेपछि फेरि अर्कोचोटि पनि भेट्नुपर्ने हुन्छ कि। त्यो कारणले गर्दा विशेष गरी किकोकुसिनमा चाहिँ ब्ल्याक बेल्टलाई धेरै गाह्रो। त्यसै कारणले पनि कतिपय साथीहरू किकोकुसिनमा धेरै खेलेको पुरानो साथीहरू भेटिन्छन्, तर ब्राउन बेल्टसम्म मात्र ब्ल्याक बेल्ट लिनै नसक्ने अनि छोड्ने, अनि छोडिसकेपछि अनि अरू खेलमा आबद्ध भएर अरू खेलबाट ब्ल्याक बेल्ट लिने साथीहरू पनि धेरै भेटेको मैले महसुस गरेको छु।
यो अहिले त सबैले ब्ल्याक बेल्ट बान्ने एउटा लहर छ, अहिले सहज रूपमा ब्ल्याक बेल्ट पाइन्छ जस्तो पनि देखिन्छ।
हजुर,
त्यो हिसाबले पनि मैले तपाईँलाई प्रश्न गरेँ।
होइन, म आबद्ध संस्था भनौँ अथवा म आबद्ध कराटे भनौँ, अहिले म आबद्ध भएको कराटे अन्तर्राष्ट्रिय क्योकुसिन कराटे do Bajra, जसलाई इन्टरनेसनल क्योकुसिन कराटे अर्गनाइजेसन भन्छौँ हामी, त्यसको म कोष अध्यक्ष पनि हो र त्यसमा म ब्ल्याक बेल्ट 5 डन पनि हो। हाम्रो हकमा, हाम्रो संस्थाको हकमा चाहिँ त्यस्तो छैन। हामीले चाहिँ पहिले पहिले जसरी हामी निरन्तरता दिएको छौँ त्यसरी नै हामी निरन्तरता दिइरहेका छौँ। जो अब्बल खेलाडी छ त्यो अब्बल खेलाडी त अवश्य पनि त ब्ल्याक बेल्ट भयो स्वाभाविक हो।
अन्य संस्थामा त्यस्तो छ।
अन्य संस्थाको बारेमा मलाई कुनै जानकारी छैन, अब मैले भन्न त मिल्दैन के कस्तो छ भन्ने कुरा मैले थाहा नभएको कुरा त मैले भन्न मिल्दैन। र हाम्रो संस्थामा चाहिँ खासै त्यस्तो अहिले छैन। हामी निरन्तरता जसरी सुरुदेखि कसरी चाहिँ ब्ल्याक बेल्ट दिएको थियो त्यसैले निरन्तरता दिएर नै हामीले अहिले आफ्नो सङ्गठनले कामहरू गरिरहेको छ।
अन्तमा छौँ हामी कार्यक्रमको। तपाईँ अहिले यो दियालो पोस्ट हेर्नुहुने तमाम खेलाडीहरू, खेलकुद समर्थक दर्शकहरू र चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, यो जुन दियालो पोस्ट.com हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म एउटा आग्रह पनि गर्न चाहन्छु। अवश्य पनि अघि मैले कुरा राखेको थियो, यो बीरमान स्मृति प्रतिष्ठान खोल्नु हाम्रो रहर होइन, यो बाध्यता हो। त्यसै कारणले गर्दाखेरि यो वीरमानको नामबाट जो वीरमानको साथीहरू हुनुहुन्छ, जसरी नेपाली आर्मी, नेपाली सेनामा हुनुहुन्छ, त्यसै गरी वीरमानले पहिले सशस्त्रमा पनि आफूले ट्रेनिङ गराउनुहुन्थ्यो। सशस्त्रमा पनि वीरमानको साथीहरू हुनसक्छ। कतिपय वीरमानको साथीहरूलाई मैले नचिनेको हुनसक्छ र मैले नचिने पनि यो वीरमानको नामले हामीले एउटा सामाजिक रूपमा र खेलकुद क्षेत्रको रूपमा हामीले सहयोग गर्ने एउटा अभिभारा बोकेर यो बीरमान स्मृति प्रतिष्ठान गठन गरिएको कुरा म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु र यहाँहरू सम्पूर्णको साथ र सहयोगले नै यो स्वर्गीय बीरमान लामाको अधुरो र अपुरो विचार पूर्ण रूप हुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। त्यसै कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णको साथ र सहयोगको अपेक्षा गर्दै यो एक्लो प्रयासबाट सम्भव छैन भन्ने कुरा म जानकारी गराउँदै सम्पूर्ण जसरी बीरमान वाइबाको जुन धेरै साथीहरू हुनुहुन्छ, मसँग कतिपय साथीहरू कन्ट्याक्टमा छैनन् अथवा यहाँहरूले पनि मलाई चिन्नुहुन्न, त्यसैले यहाँहरू सम्पूर्णलाई यो दियालो पोस्ट.com अथवा यहाँको दियालो पोस्ट युट्युब च्यानल हेरिसक्नु भएपछि यहाँहरू मसँग सम्पर्कमा रहनुहोला र तपाईँ हामी सम्पूर्ण वीरमानको शुभचिन्तकहरू मिलेर नै वीरमानको अधुरो र अपुरो सपनाहरू पुरा गर्न हामीलाई सहज हुनेछ र स्वर्गीय वीरमानको आत्माले शान्ति पाउनेछ र वीरमानको आत्माले स्वर्गमा बास मिल्नेछ भन्ने कुरामा म पूर्ण विश्वास लिएको छु।
व्यस्त समयको बावजुद पनि आएर हामीलाई समय दिनुभयो। स्वर्गीय बीरमान स्मृति प्रतिष्ठानको बारेमा पनि जानकारी दिनुभयो र तपाईँले आफ्नो क्योकुसिन करातेमा आबद्ध भएर भोगेका दुःख सुखका अनुभूति पनि हामीलाई साट्नुभयो। तमाम खेलाडी दर्शकहरूलाई यो दियालो पोस्ट हेरेर पक्कै पनि तपाईँहरूबाट धेरै सिक्ने अपेक्षा मैले लिएको छु। पुनः तपाईँलाई धन्यवाद छ। हस्, नमस्कार।
धन्यवाद। जुन यहाँ दियालो पोस्टले, दियालो पोस्ट.कमले जुन बीरमान स्मृति प्रतिष्ठानको बारेमा र मेरो खेलकुद जीवनको बारेमा जुन यहाँ स्टुडियोसम्म बोलाएर जुन मेरो आफ्नो कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि म तपाईँ लगायत तपाईँको दियालो पोस्ट.com र युट्युब च्यानलका सम्पूर्ण टिमलाई धेरै धेरै आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद। नमस्ते। दर्शकवृन्द नमस्कार। अहिले तपाईँहरूले श्री बीरमान स्मृति प्रतिष्ठानका अध्यक्ष आशमान वाइबासँग अन्तर्वार्ता लिएका थियौँ, त्यो तपाईँहरूले हेर्नुभयो। उहाँले पक्कै पनि स्वर्गीय बीरमान वाइबाको अधुरो र अपुरो सपनाहरूलाई साकार पार्ने गरी पुरा गर्ने उद्देश्यका साथमा उहाँले प्रतिष्ठानको गठन गर्नुभएको छ। पक्कै पनि तमाम वीरमानका खेलाडी साथीहरू र चाहिँ खेलकुद क्षेत्रमा आबद्ध आदरणीय व्यक्तित्व गुरुवर्गहरूले रचनात्मक सल्लाह सुझाव र साथ दिन हुनको लागि यो दियालो पोस्टको तर्फबाट आग्रह गर्छु। र आशमान वाइबासँग जोडिएर उहाँको खेलकुदको बारेमा पनि हामीले विषय राख्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो? यसका प्रतिक्रियाहरू दियालो पोस्टमा गएर तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ र यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिन हुनको लागि पनि म अनुरोध गर्छु। हस्, धन्यवाद, नमस्कार। प्रतिष्ठानको गठन गर्नु भएको छ। पक्कै पनि तमाम वीरमानका खेलाडी साथीहरू र चाहिँ खेलकुद क्षेत्रमा आबद्ध आदरणीय व्यक्तित्व गुरुवर्गहरूले रचनात्मक सल्लाह सुझाव र साथ दिन हुनको लागि यो दियालो पोस्टको तर्फबाट आग्रह गर्छु। र आशमान वाइबासँग जोडिएर उहाँको खेलकुदको बारेमा पनि हामीले विषय राख्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो? यसका प्रतिक्रियाहरू दियालो पोस्टमा गएर तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ र यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिन हुनको लागि पनि म अनुरोध गर्छु। हस्, धन्यवाद, नमस्कार।